नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र तपाईँहरूले यहाँ चाहिँ देख्नुभएको छ यो टिउर हो, सिलटिउर भन्छ यसलाई।
सिलटिउर।
यो सिलटिउर हो र यसको धेरै फाइदाहरू छन्। र आज हामीले यो रुखबाट हाम्रो शेषकान्त भाइले रुखमा चढेर यहाँबाट झारेका पनि छन् र हाम्रो ठम अङ्कल आन्टी र हाम्रो पापा यहाँ चाहिँ हुनुहुन्छ। र पापाले आज यो हाम्रो यो सिलटिउरको फाइदाहरूको विषयमा बताउनु हुनेछ। र पापा हजुरलाई नमस्कार छ है।
ल नमस्कार।
आज हजुरले हाम्रो तमाम दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ, यो सिलटिउरका फाइदाहरू के हुन् यसको विषयमा केही जानकारी दिनुहोस् न।
यसका सिलटिउर खाना चाहिँ एक त ग्यास्ट्रिकको दबाई हुन्छ।
हजुर।
भुइँसी ढाडिए, गोरु बाख्रा ढाडिए भने तिनको दबाई हुन्छ।
हजुर।
यसको रुवा लगाएको दबाई हुन्छ।
हजुर।
रुवा खोकी, पेट दुख्यो भने यो भुटेर पिसेर यसको चुरोन बनाएर खाएपछि यसले आराम दिन्छ।
हजुर।
यो पहाडी भेगमा मात्रै पाइन्छ, मधेसमा पनि पाइँदैन।
हजुर।
यो चिसो लगाएको नपरो भैँसी बिमारी भएर ढाडिए, बाख्रा गोरु सबै चिजलाई नपरो यो राम्रो औषधि हो।
हजुर।
यो औषधि नपरो पहाडी भेगमा पाइन्छ र अब हामीहरूकोमा धेरै जसो पाइन्छ।
हजुर।
यो राम्रो चिज हो,
यो धेरै राम्रो छ।
धेरै राम्रो छ।
भनेपछि यो अब त्यो चाहिँ कति वर्षमा यो बुटामा फल्यो पापा?
यो 3 वर्षमा फल्यो।
3 वर्ष जतिमा यो यहाँनिर फल्यो होइन? 3 वर्षमा फल्दो रहेछ। भनेपछि अहिले हाम्रो एउटा बुटामा कति जति फल्यो होला?
अहिले एउटा बुटामा
यो त बेर्नु भयो।
यसमा तकरिबन
बुट्टा देखाइदिनु न ऊ काइदा छ कि सिल्टी हुन्छ।
4-5 पाथी फल्छ कि एउटामा एक मुरी पनि फल्छ।
एउटा बुटोमा एक मुरीसम्म फल्छ, तर यो सानो बुटो भएको हुनाले
अब एक पाथीको यसलाई कति पर्ला? एक केजीकै
बेचियो छैन के अरे, हामी त अब
यो चाहिँ 1000 रुपियाँ किलो जस्तो, 700-800 रुपियाँ त पक्का किलो पर्छ यो।
पर्छ।
त्यस्तो खालको महँगो हो नि त एकदम होइन, यो औषधि हो नि त। हाम्रो नेपालमा पहाडी क्षेत्रहरूमा यस्तो जडीबुटीहरू थुप्रै फल्छन् भन्ने कुरा भयो।
यसमा राखेको छ भने
अनि अब यो चाहिँ कसरी यसलाई भण्डारण गर्नुपर्छ अब?
यसलाई भण्डारण गर्दाखेरि यसलाई राम्रो 2-4 घाम सुकाउने, पहिला टिप्ने, टिपेर अनि त्यहाँबाट 2-4 घाम सुकाउने, अनि सुकाएर अनि त्यहाँबाट राख्ने यसलाई।
ए भनेपछि यसको घाँस पनि हामीले हाल्न हुन्छ भैँसीलाई?
यो हाम्रो भैँसी ब्याउने भैँसीलाई हुँदैन, ब्याएको भैँसीलाई नब्याउने भैँसीलाई हाल्नुहुन्छ, नत्र गोरुलाई हाल्नुहुन्छ, बाख्रा गोरु।
गोरुलाई पनि हुन्छ। र एउटा कुरो के पनि बुझेँ भने पोहोर मैले हाम्रा भैँसीलाई सिल्टीको घाँस दिनदिनै यति यति हालेको, राँगो नखोजेकोलाई राँगो खोज्यो 15 दिनमा। त्यति गर्मी हिट हुँदो रहेछ कि है जस्तो लाग्यो मलाई। हामीले यो कृषि सम्बन्धी ज्ञान दिँदा होइन, यदि तपाईँहरूको राँगो खोजे छैन भने भैँसीले यो तपाईँले एकुन मुठी दियो, अब धेरै होइन, दिनको एक दुई मुठी एक दुई मुठी हालिदिनु भयो भने भैँसीले राँगो खोज्छ। त्यो कुरा पनि हामीले पाइयो। र दर्शक साथीहरू, आज हामीलाई पापाले यो सिल्टिउरको विषयमा सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ र यसलाई हामीले बहुवर्षीय रूपमा पनि खेती गर्न सकिन्छ। जस्तो एकपटक लगाइसकेपछि हामीले 8-10 वर्ष यो चाहिँ नलगाए पनि पुग्छ। कोदो मकै हामीले वर्षै पछि लगाउनुपर्छ, जोतखन गर्नुपर्छ भने हाम्रा पाखा पखेरामा हामीले यस्ता औषधिका खेतीहरू निरन्तर रूपमा गऱ्यौँ भने यसबाट हामीलाई के हुन्छ त भन्दा धेरै मुनाफा निरन्तर रूपमा हामीले लिन सकिन्छ र बार बार हामीलाई खेती पनि गर्नु पर्दैन। तल केही सरसफाइ र काँडछाँट हामीले मिलायौँ भने यसबाट फाइदा हुन्छ। र हजुरहरूले पनि यस्तो जडीबुटी यो चाहिँ सबैलाई मनपर्ने खालको खेती लगाउनु होला र हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर धेरैलाई यो जानकारी दिनुहोला भन्दै अहिले म चिरनजी पनि बिदा हुन्छु। हस्, नमस्कार।